राधे राधे मित्र मित्राणीहरू, म सिया गोइत फेरि पनि आइसकेकी छु मेरो र तपाईहरुको प्यारो च्यानल इन्जिनियरिङ जर्नी विथ सियामा। अब चाहिँ ट्याकोमेट्रीको लास्ट भिडियो आज गरेर छोडिदिन्छु। सो अब तपाईहरु हेर्नुहोस्, यो क्वेसन चाहिँ इम्पोर्टेन्ट क्वेसन हो र योभन्दा पहिलेको जुन जुन क्वेसन मैले गराएको छ त्यो चाहिँ हेरेर यहाँ आउनुहोला, किनकि दुवै तिनटै क्वेसनको कन्सेप्ट यहाँ सबै काम लाग्नेछ है। त्यही भएर अब यो लास्ट क्वेसन हो, त्यही भएर पहिलाको क्वेसनहरू हेरेर आउनु होला, इजी हुन्छ तपाईहरुलाई। सो अब यो क्वेसन हेर्नुहोस्, a 3 meter long substance bar was placed over the station B and an angle subtended in the instrument placed at station A was read out as यति 0 degree 50 minute 20 second, but the bar was deviated 4 degree from being normal to the line joining the instrument and bar station using a tachometry with constant T यति यति होइन were recorded with the staff held vertical. Calculate the level difference and gradient between A and B. So अब हेर्नुस्, यो क्वेसनमा सोल्भ गर्नुभन्दा पहिला यति बुझ्नुहोस्, यहाँ मैले सुरुमा जुन क्वेसन गराएको थिएँ त्यो क्वेसनको कन्सेप्ट यहाँ काम लाग्छ अलिकति। हेर्नुहोस्, a 3 meter long substance bar was placed over a station B. ल फर इक्जाम्पल यो स्टेसन B मा राख्यो हैन, अब यो स्टेसन B staff राख्यो 3 मिटर, त्यो 3 मिटर लङ सब्सटेन्स बार। अब त्यसपछि यहाँ इन्स्ट्रुमेन्ट सेटअप गरिया छ अनि रिड एङ्गल चाहिँ कति छ त 5 डिग्री जो सरी 50 मिनट 20 सेकेन्ड। अब त्यसपछि बार के छ अलिकति ढल्केको छ है नर्मल भन्दा, सो अलि यो माथि गएर मिट हुन्छ। यो यति एङ्गल चाहिँ लगभग 4 डिग्री माने है यहाँ त्यति। ल अर्को पेन युज गर्नु पर्यो। सो यति एङ्गल मेरो के माने मैले 4 डिग्री डेभिएट भएको छ। सो अब मैले अलरेडी यस्तो केसको लागि के हुन्छ डिस्टेन्सको फर्मुला तपाईहरुलाई लेखाएको छ, 206265 into S cos theta by beta. यो के हो त 206265 इन्टु एस कति छ त यो 3 मिटर हाल्ने हामी है। अब त्यसपछि कस थिटा, कस डेभिएसनवाला यो थिटा भनेको डेभिएसन है, डेभिएसन एङ्गल, अनि त्यसपछि cos 4 degree divided by beta कति छ त 50 मिनट 20 सेकेन्ड। अब यसलाई डाइरेक्टै सोल्भ नगर्नु क्यालकुलेटरबाट, नभए इरर भइहाल्छ। 20266265 into 3 into cos 4 degree by 50 into 60 plus 20। अब यसलाई सोल्भ गर्नुहोस्। कहाँ गयो मेरो क्यालकुलेटर? Where is my calculator? ल अब यहाँ हामी सोल्भ गरौँ कति आउँछ। ल 204.399 मिटर है डिस्टेन्स आइसक्यो। अब के गर्ने है त अगाडि हेर्नुहोस् त, क्यालकुलेटर राख्नु पर्यो। ल अब अगाडि हेर्नुहोस्, यहाँ बियरिङ दिएको छ। अब बियरिङको युज गर्ने, यो चाहिँ फर्स्ट क्वेसनको कन्सेप्टबाट भयो। अब बियरिङलाई युज गर्न मैले सिकाएको छु तपाईहरुलाई। अब हेर्नुहोस् त, एउटा पी पोइन्ट छ है, ओके हेर्नुहोस् स्टेसन are दिएको छ मलाई, अनि म के गर्छु यहाँ आर राख्छु है। अब त्यसपछि के भयो त एङ्गल 315 डिग्री यता गयो, यो ए हो। अनि अब हेर्नुहोस् यो यति मेरो कति भयो त 315 डिग्री। त्यसपछि यो 210 डिग्री लगभग यता आयो, अनि यो 210 डिग्री यति भयो, 210 डिग्री। यो के छ त? बी, मतलब यो के छ? Are. So डिआरए भयो, यो डिआरबी भयो, अब यति भयो है। अब यहाँ हाम्रो के छ त भन्दाखेरि डिएबी हाम्रो निस्किसकेको छ है। यो डिएबी यहाँको, किनकि यो के छ त? यस्तो ढल्केको छ नि, यतातिरको आइहाल्यो। अब यो डिएबी हो टोटल डिस्टेन्स। अब यहाँ चाहिँ हाम्रो यो पनि आइहाल्छ, तर यो डिआरए आउँदैन। अब डिआरबी निकाल्नलाई हामी के गर्छौँ त? हेरौँ त, केएस कस स्क्वायर थिटा, यो कति भयो त? 100 इन्टु यहाँ त्यो आरबीवाला यो के छ त यहाँको। अब स्टाफ रिडिङ लिँदा के गर्ने त? टप माइनस बटम गर्नुपर्छ है। यो बेसीवाला के हो त? टप हो र कमवाला बटम हो। अब घटाउनुहोस्, क्यालकुलेटरको युज आयो। यो सिधा चाहिँ मिडको लिँदा पनि भइहाल्छ। एकपटक टप माइनस बटम गरौँ, 85 माइनस 0.65, 1.25। ल यहाँ के भयो त? 1.25। अनि कस स्क्वायर थिटा, थिटा लिँदा अब हेर्नुहोस्, यो चाहिँ जेनिथल एङ्गल दिएको छ, तर यो के गर्ने त? 90 डिग्रीबाट घटाउने है, 90 डिग्रीबाट घटाउने। अनि के हुन्छ त? ल अब हामीलाई के थाहा छ? यो 90 डिग्रीबाट घटाउने। सो अब के गर्ने? 90 degree minus 98 degree 45 minute, यो कति भयो? माइनस 8 डिग्री 45 मिनट। अब यो 83 डिग्री 45 मिनट होइन, अब यो 90 degree minus 83 degree 45 minute is equal to यो के भयो त? 6 डिग्री 15 मिनट। अब यहाँ म के गर्छु त? कुन भ्यालु राख्छु? यो 8 डिग्री, सरी यो डिआरबीको छ, यो 6 डिग्री, 6 डिग्री 15 मिनट। अब यहाँबाट आइसक्यो मेरो भ्याल्यु कति आयो त? फास्ट फास्ट गरौँ त, 118.57, 118.57 मिटर है। अब मलाई यो एबी थाहा छ है, डिएबी थाहा छ मलाई कति छ, यो 204.399। सो यो डिआरए मेरो आइहाल्छ। अब कोसाइन फर्मुला गरौँ। यो भित्रको एङ्गल निकाल्नलाई म के गर्छु त? 315 माइनस 210, 315 माइनस 210 कति भयो? 105 डिग्री। सो यहाँ के भयो त? Cos 105 degree is equal to, already मैले योभन्दा पहिलेको भिडियोमा तपाईँहरूलाई भनिसकेको छ, फर्मुला याद छैन भने यति याद राख्नु, जे घटाउनु छ घटाउनु छ। अब हेर्नु, फर इक्जाम्पल म यहाँ यसैलाई घटाएर गरिरहेको छु। ल डिएबीको स्क्वायर, ल जे घटाउनु छ त्यसलाई साइडमा राख्नुहोस् है। डिआरए घटाउनु छ, बाँकी यो के छ? डिएबीको स्क्वायर प्लस डिआरबीको square by 2 into DAB into DRB। अब यसलाई घटाउनुहोस्, यो एबी कति आएको छ? 204.399 को स्क्वायर प्लस यो आरबी कति छ? 118.57 को स्क्वायर माइनस डिआरए को square by 2 into DAB 204.399 into DRB कति भयो त? 118.57। अब यसलाई सोल्भ गर्नुहोस्। सो यो मेरो कति आयो त? 138.6 यो डिआरए। अब यति आइसकेपछि यो भयो के भन्छ फर्स्ट क्वेसन, यो भयो सेकेन्ड क्वेसनको। अब के भन्छ यो अलिअलि थर्ड क्वेसनको कन्सेप्ट। अब म सेकेन्ड क्वेसनको कन्सेप्टबाट सोल्भ गर्छु। भिडियो चलेछ कि नै म त्यो चेक गरिरहेको छु है त, नभए फेरि बिचैमा बन्द भइहाल्छ। भिडियो चाहिँ चल्न चलेछ। अब त्यसपछि अगाडि बढौँ। अब हेर्नुहोस् यहाँ के छ। ल, यो स्टेसन छ एउटा हो र यहाँ मेरो स्टाफ छ। अब यो के छ त? सबभन्दा पहिला 8 डिग्री 45 मिनट यो के हो त? माइनस, यो तल आएको छ हो। अब माइनस भन्ने बित्तिकै तल आउँछ अनि यो 8 डिग्री 45 मिनट हुने भयो। त्यसपछि यति भइसकेपछि अब मलाई के थाहा छ त? ल, यो तलदेखि माथिसम्म कति छ त? यो स्टाफ रिडिङ दिएको छ यति 1.1 हो। अब मलाई यो थाहा छैन, भी यो भर्टिकल मलाई थाहा छैन, म पहिला ए को निकाल्छु, त्यही भएर म यहाँ आरए लेखिरहेको छु। मलाई भर्टिकलको इलिभेसन थाहा छैन, अब त्यो कसरी निस्किन्छ? अब सोच्नुहोस्, अलिकति दिमाग लगाउनुहोस्, यहाँ कसरी निकाल्ने होला, सोच्नुहोस् सोच्नुहोस्। अब तपाईँहरूले यो त पढ्नु भएको छ, ट्यान थिटा थुक्क सिद्धियो। यो पनि अब म के गरौँ? Okay, tan 8 degree 45 minute is equal to के हुन्छ त? भिआरए बाई यो यति डिस्टान्स हुन्छ। ल, डिआरए को डिस्टान्स कति आएको छ मेरो, त्यो अब पुट गर्नुहोस् यहाँ। ल, भिआरए is equal to यो के छ? आरए को छ, DRA into tan 8 degree 45 minute is equal to कति भयो त? 21.33, 21.33 मिटर आयो है। अब इन the same way अब हामी के को निकालौँ त? यो भिआरबी को लागि निकालौँ। यो आर पोइन्ट है त साथीहरू, र यो ए पोइन्ट। अब स्टेसन आरमै राखियो। अब यो के छ त? 6 डिग्री माथि गएको छ, पोजिटिभ छ, सो यो 6 डिग्री 15 मिनट। अब हेरौँ यहाँ चाहिँ ल भिआरबी is equal to यहाँ अब म डाइरेक्टै लेखिरहेको छु, tan theta is equal to DRB into ल tan 6 degree 15 minute is equal to VRB by DRB। अब यो भिआरबी is equal to के भयो त? Tan 6 degree 15 minute into DRB कति छ? 138, ओ my God, 138.6 is equal to, अब सोल्भ गरौँ, कति भयो त? 12.98। यो मेरो आयो 12.98 मिटर। अब यति तपाईँहरूले बुझिहाल्नुभयो है। अब त्यसपछि ग्रेडियन्ट निकाल्नको लागि मलाई के चाहिन्छ? आरएल डिफरेन्स चाहिन्छ। सो आरएल डिफरेन्स निकाल्नको लागि के जरुरी छ? ल यहाँ हेर्नुहोस् त, आरएल अफ यो ए निकाल्नु पर्यो। अब के गर्छु म? यो RL of R plus height of instrument, र मैले तपाईँलाई पहिलाको भिडियोमा पनि के भनेको छ, यदि यो एङ्गल माइनस छ भने जुन यो भर्टिकल एलिभेसन आउँछ त्यसलाई पनि हामी माइनस गर्छौँ, माइनस भिआरए, अनि त्यसपछि यो तलको पनि घटाउने माइनस 1.1। यति बुझ्नुभयो। त्यसपछि अब के छ त? RL of B is equal to के छ त? आरएल अफ यहाँ यो आर र यो बी है, RL of R plus HI, तर यो के छ त? प्लस छ, त्यही भएर यसको भिआरए जोडिन्छ। त्यसपछि माइनस, अब यो टप माइनस बटम गर्ने होला, यो माइनस यो मिडको लिइदिनुहोस् 1.25। अब यति भइसकेपछि फेरि त्यो RL of B minus RL of A गर्नुहोस्, B minus RL of A is equal to के भयो, यो त कटिहाल्यो, यो पनि कटिहाल्यो, र यो मेरो के यो VRA minus 1.25 plus VRA, oh sorry यो आरए हुँदैन, यो आरबी हो, VRA plus 1.1। अब यसलाई घटाएर भिआरबी र भिआरए को भ्याल्यु तपाईँ आफै राख्नु होला है त। अब यो राखेर कति आयो त, म यतिकै क्यालकुलेट गरिहाल्दैछु, तपाईँहरू आफै राख्नु होला भ्याल्यु। 34.166 है, यति आयो। अब ग्रेडियन्ट निकालौँ। ग्रेडियन्ट निकाल्दा यता म रब गरेँ है त। अब ल ग्रेडियन्ट निकाल्नुहोस्। ग्रेडियन्ट is equal to के भयो त, आरएल डिफरेन्स कति आछ 34.166 by total distance 204.399, 204.399 into 100%। यो कति आउँछ, फास्ट फास्ट क्यालकुलेट गरौँ। 34.166 by 204.399 into 100 is equal to यो कति आयो 16.7%। र अब एङ्गलमा पनि भनेको छ, हेरौँ त, tan theta पनि निकालिदिनुहोस्। Tan theta is equal to 3166 by 204.399। यो कति भयो त theta is equal to tan inverse 34.166 204.399 9.48 degree भयो। ल I hope तपाईहरूले के भन्छ बुझ्नुभयो होला। यदि बुझ्नु भएको छ भने keep supporting guys, do like share and subscribe my YouTube channel. मसित जति हुन्थ्यो मैले आफ्नो 100% दिएर यो 10 11 12वटा जति भिडियो बनाएँ। अब मेरो मनले जवाब दिइसक्यो, अब गर्न सकिँदैन आज। सो म चाहिँ यहीँ टुङ्गिरहेको छु। I hope तपाईँ यो 4-5वटा टेकोमेट्रीको क्वेसनहरू गरिसकेपछि इक्जाममा क्वेसन ट्याकल गर्न सक्नुहुन्छ। सो भिडियो मन परे do like share and subscribe my YouTube channel र सपोर्ट गर्न नबिर्सिनु। One person one share and also do like share and subscribe. I hope and I believe hard work is always praiseworthy, so support गर्नुहुन्छ। धन्यवाद, धन्यवाद। Best of luck for your examination and good morning all of you.